सरकारका कामको निगरानी र संसदमा पेश भएका विधेयकमाथिको छलफलका लागि महत्त्वपूर्ण मानिने संसदीय समिति गठन भएको एक महिना पुगिसकेको छ। संसद सुरु भएको 5 महिनापछि गठन भएका संघीय संसद अन्तर्गतका 16वटा समितिको नेतृत्व चयनको प्रक्रिया सुरु भए पनि दलहरूका बीचमा कुरा नमिलेका कारण अलमलमा परेको छ। कुन समितिको नेतृत्व कुन दलले लिने भन्ने विषय चोटिलो बन्दै गएपछि समिति नेतृत्वको निर्वाचन प्रक्रिया समेत रोकिएको छ। सत्तापक्षका नेताहरू सार्वजनिक लेखा समिति बाहेक अन्य समितिको नेतृत्व प्रमुख प्रतिपक्षी दल काङ्ग्रेसलाई नदिने पक्षमा छन्।
सार्वजनिक लेखा समिति प्रष्टैसँग प्रमुख प्रतिपक्षलाई दिने भन्ने हाम्रो निर्णय नै छ, त्यसमा प्रष्ट छ। जहाँसम्म अरू समितिको कुराहरू छन्, अब समितिहरू बनिएका छन्, त्यसैले त्यसको बारेमा आपसमा छलफल सम्पर्क भइराखेको छ, तर कुनै यस्तै भन्ने छैन।
निर्वाचनकै प्रक्रियाबाट अगाडि बढ्न
अहिलेसम्म त प्रक्रिया नै अगाडि बढिरहेछ, अब त्यसको बारेमा के हुन्छ त्यो हेर्नु छ।
तर प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस भने संसदीय अभ्यास अनुसार काङ्ग्रेसलाई पनि संसदमा प्रतिनिधित्वका आधारमा नेतृत्व दिनुपर्ने माग गर्दै आएको छ। काङ्ग्रेसले कम्तीमा 4वटा समितिको नेतृत्व आफूहरूले पाउनुपर्ने माग गर्दै आइरहेको छ। प्रमुख प्रतिपक्षी दलले संसदमा प्रतिनिधित्वका आधारमा अरू सबै दललाई समेत समितिको नेतृत्व दिनुपर्ने बताउँदै आएको छ।
प्रतिनिधि सभा राष्ट्रिय सभामा जुन पार्टीको जति उपस्थिति छ त्यो उपस्थितिको पार्टीमा सबै साना ठुला दलहरूलाई अब सभापतिको जिम्मेवारी दिनुपर्दछ भन्ने हाम्रो पार्टीको धारणा छ।
समिति सभापतिका लागि 5 गतेको मिति तय भइसके पनि दलहरूका बीचमा कुरा नमिलेपछि निर्वाचन प्रक्रिया 17 गतेसम्मका लागि स्थगित गरिएको छ। समिति गठन भएर काम थालिसके पनि संसदीय समितिको नेतृत्व कसले लिने भन्ने दलहरूका बीचमा कुरा नमिलेपछि अप्रत्यक्ष असर भने समितिको काममा समेत देखिन थालेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथमा अमृतराज काफ्ले, काठमाडौँ।